ओम हुम ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको आज हामी 27 नम्बर सूत्रको यसैको सेरोफेरोमा रहनेछौँ। 27 नम्बर सूत्रमा यहाँ बडा मनोवैज्ञानिक तरिकाबाट चाहिँ यहाँ यस्तो सूत्र बताउनुहुन्छ जो 7 प्रकारको प्रज्ञाको विषयमा चर्चा गर्नुहुन्छ। यहाँ यस सूत्रमा प्रज्ञा भन्नाले चाहिँ जान्नेवाला, बुझ्नेवाला, अनुभव अनुभूति गर्नेवाला प्रज्ञा। जस्तो चारवटा वेद मध्येमा एउटा वेदले उद्घोष गर्छ प्रज्ञान घन ब्रह्म, त्यो जान्नेवाला नै ब्रह्म हो, प्रज्ञान घन ब्रह्म भनेर चाहिँ उद्घोष गरेको पाइन्छ। जान्नेवालाको जसको नाम, जसलाई चाहिँ प्रज्ञा भनेर भनिन्छ भनेर बताइएको छ। प्रज्ञान घन ब्रह्म यो वेदले उद्घोष गरेको महावाक्य हो। यो चाहिँ चारवटा महावाक्य मध्येमा एउटा महावाक्य चाहिँ यो चाहिँ प्रज्ञान घन ब्रह्म। त यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ यहाँ 7 प्रकारको प्रज्ञा भन्नुहुन्छ। यहाँ चाहिँ यो 7 प्रकारको प्रज्ञाको विषयमा चाहिँ नबुझ्दाखेरिको अवस्थामा अनि अहिले जुन चाहिँ हामीले 25 नम्बरको सूत्रमा जो हानम जो दुःख छ, यो दुःखले साह्रै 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 दुःख दिइरहेको छ, दुःखको कारण छ भने दुःखको निवारण पनि छ भन्ने यस्ता कुरालाई चाहिँ यहाँ समेटिएको पाइन्छ भने अब 26 नम्बर सूत्रमा चाहिँ त्यो दुःखबाट चाहिँ निवारणको लागि एउटै उपाय छ, त्यो उपाय हो शान्त रहनु, निष्क्रिय हुनु, निश्चल हुनु, पवित्र हुनु, अभोक्ता हुनु, अक्रिय हुनु भन्ने यस्तो चाहिँ यहाँ ऋषि पातञ्जलि यो सूत्रमा बताउनुहुन्छ। अनि जब हामीहरूको चाहिँ यो जुन चाहिँ यस्तो अवस्था हो, जुन अवस्थाको कारणले गर्दाखेरिमा अब हामीहरूले जान्ने जुन प्रज्ञा भनेर भनिन्छ, प्रज्ञा, प्राज्ञ, त्यो हेर्ने आँखा, हेर्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण, अनुभूति गर्ने दृष्टिकोण, त्यो चाहिँ हामीहरूको धुमिल भयो या त्यसले राम्रोसँग ठिकसँग उसले काम गरिदिएन भने अब के हुन्छ त? जुन हामीहरूले 26 नम्बरको सूत्रमा त्यहाँ शान्त, एकदम शान्त, निष्क्रिय, निश्चल भन्ने यस्तो शब्द प्रयोग भएको छ। त्यहाँ चाहिँ युगौँ युगदेखिबाट आजसम्म चाहिँ हामीले केही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर यो प्रकारको यस्तो ज्ञान, यस्तो शिक्षा, यस्तो अनुभूति र अनुभव, यस्तो प्रयोगात्मक किसिमको चाहिँ हामीले कर्महरू गरिरहेको यो अवस्थामा निश्चल बनिहाल्न, निष्क्रिय बनिहाल्न त्यति सजिलो त पक्कै छैन, पक्कै छैन। भन्नु त सजिलो छ, नचलिकन बसिदिनु, नचलाइकन बसिदिनु। जस्तो हामीले केही अभ्यास पनि गऱ्यौँ, शरीर चाहिँ यो जड हो, यो शरीरलाई चाहिँ ढुङ्गा जस्तो, माटो जस्तो, फलाम जस्तो बनाएर राख्नुपर्छ, निश्चल, एकदम निष्क्रिय। यो नचलिकन चाहिँ यसलाई राख्यो भने, नचलाइकन राख्यो भने, किनकि यो त जड हो, यो त जड। जस्तो उदाहरणको लागि हामीले चाहिँ नि ढुङ्गालाई उदाहरणको लागि लिउँ न, हामीले चाहिँ त्यो खोलाको किनारमा प्रशस्त मात्रा ढुङ्गाहरू देख्छौँ हामी चाहिँ नि। पहाडहरूमा कैयौँ पहाडहरू त ढुङ्गै ढुङ्गाको पहाडहरू देख्छौँ हामी चाहिँ नि। अब त्यो ढुङ्गा अनादिकालदेखि, सायद सृष्टि हुँदादेखिको अवस्थादेखि आजसम्म जस्ताको तस्तै छ त्यो ढुङ्गा चाहिँ नि। न बढ्छ न घट्छ, न चल्छ न चलाउँछ। करिब करिब एक अर्थमा त्यो अजर र अमर छ त्यो भनेर भन्नुपर्छ हामीले चाहिँ। त्यो किन त भन्दा त्यो ढुङ्गा चल्दै चल्दैन, चल्दै चल्दैन। त्यो ढुङ्गा चाहिँ नि जब चाहिँ नि ऊ नचले तापनि पानीको वेग आएर जब त्यो ढुङ्गालाई चाहिँ चलाइदिन्छ, ढुङ्गा चल्न थाल्छ। तर ढुङ्गा आफू चलेको होइन, ढुङ्गाको आफ्नो स्वभाव, ढुङ्गाको आफ्नो प्रकृति भनेको ऊ नचलिकन रहनु हो। किनकि ढुङ्गा भनेको ठोस हो, त्यहाँ तरलता हुँदैन, त्यहाँ चलायमान हुँदैन, त्यहाँ क्रियाशील हुँदैन। तर संयोगवश चाहिँ यस्ता हावा पानीहरूको चाहिँ जब प्रभाव र प्रवाह चाहिँ जब हुन्छ त त्यसले त्यो ढुङ्गालाई दौडाउन थाल्छ। अनि त्यहाँबाट ठुलो ठुलो ढुङ्गालाई चाहिँ दौडाएको दौडाइ दौडाएको दौडाइ गरेर त्यस्तो चाहिँ बलियो ढुङ्गा, वज्र जस्तो ढुङ्गा कहिले पनि कहिले पनि त्यो अमर अजर अमर जस्तै त्यो ढुङ्गा टुक्रा टुक्रा बनेर चाहिँ बालुवाको कण बनेको देखिन्छ। तर पनि चाहिँ त्यो चाहिँ ढुङ्गा रूपान्तरण र परिवर्तन जस्तो जस्तो भए तापनि त्यो ढुङ्गा, ठुलो ढुङ्गा यदि बालुवाको कण नै भयो भने नि त्यो कण चाहिँ अब चाहिँ बालुवाको कण त्यो ठोस नै हुन्छ, त्यो निष्क्रिय नै हुन्छ। भने यस्तै ढुङ्गा माटोद्वारा चाहिँ बनेको यो हाम्रो शरीर हो। यो शरीरलाई पनि चाहिँ यदि हामीहरूले यसलाई नचलाइकन राखिदियो, नचलाइकन चाहिँ नचलिकन नचलाइकन निश्चल बनाएर निष्क्रिय गरेर शान्त बनाएर राखिदियो भने यो शरीर चाहिँ नि उसले त्यस्तो अवसर पायो भने यो शरीर त मर्दै मर्दैन नि। यो शरीर त शरीरको चाहिँ मृत्यु भनेको चाहिँ नि जब त्यो हंसले चाहिँ उसलाई साथ दिन्छ, त्यो साथ दिन छोड्छ, अनि त्यो अवस्थालाई हामीले मर्यो भन्छौँ, हामी मृत्यु भयो भन्छौँ हामी चाहिँ नि। तर त्यो मृत्यु होइन नि, त्यो चाहिँ नि हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो शिक्षा, यो भौतिक ज्ञानको शिक्षा, यसले चाहिँ हामीलाई त्यस्तो चाहिँ दृष्टिकोण बनाइदिएको छ। तर त्यस्तो होइन यो चाहिँ नि। त्यसो भएर त हाम्रा आध्यात्मिक वैज्ञानिकहरू अर्थात् हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले चाहिँ यो यस्तो एउटा चाहिँ महाविज्ञानको यहाँ आविष्कार तथा विकास गरेको पाइन्छ, जो चाहिँ यो शरीर चाहिँ कैयौँ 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 वर्षसम्म पनि चाहिँ नष्ट भ्रष्ट रूपान्तरण परिवर्तन नै नभएको त्यस्तो चाहिँ देखिन्छ। जसरी चाहिँ हामी सुन्छौँ च्यवन ऋषि चाहिँ नि त्यो समाधिको अवस्थामा रहँदाखेरिमा त्यो शरीरमा चाहिँ नि धमिराले गोला लगाएर ढाकेको थियो। भनेपछि त्यो शरीर कस्तो थियो होला त? ढुङ्गा जस्तै, काठ जस्तै, फलाम जस्तै। त्यो 100 वर्ष होइन, 200 वर्ष होइन, हजारौँ हजारौँ वर्षसम्म चाहिँ नि त्यो अवस्था र स्थितिमा चाहिँ नि रहेको अवस्थामा मात्र त्यो धमिराले त्यसरी गोला लगाउने हो नि त। नमर्दो रहेछ त त्यो शरीर त। त्यस्तो चाहिँ नि एउटा च्यवन ऋषि मात्रै होइन, त्यस्ता धेरै ऋषिहरूको चाहिँ नि हामीले हाम्रो चाहिँ नि वैदिक सनातन धर्ममा, पूर्वीय दर्शनमा यस्तो चाहिँ नि वर्णनहरू गरेको पाउँछौँ, जसलाई अहिले हामीले कथाको रूपमा पढ्छौँ। हामी चाहिँ नि पुराणहरूमा त्यसलाई कथाको रूपमा पढ्छौँ हामीले। हिमालमा एउटा ज्ञानगञ्ज भन्ने चाहिँ एउटा चाहिँ गुफा छ त्यहाँ चाहिँ भनेर बताइन्छ। त्यो ज्ञानगञ्ज भन्ने जुन गुफा हो, त्यो गुफा चाहिँ त्यो अब हिमालमा कैयौँ कैयन चाहिँ यात्रीहरू गएका छन्, तर कसैलाई पनि थाहा छैन कि हिमालमा यस्तो एउटा गुफा छ, जुन गुफामा चाहिँ त्यो एउटा सन्तहरूको चाहिँ सहर छ त्यहाँ चाहिँ योगीहरूको त्यहाँ एउटा यस्तो चाहिँ विशाल चाहिँ एउटा, त्यसलाई अब हामीले योगीहरूको जमघट भनौँ, योगीहरूको सहर भनौँ, योगीहरूको गाउँ भनौँ, योगीहरूको गुफा भनौँ, जे भनौँ हामी चाहिँ त्यसलाई ज्ञानगञ्ज भनेर भन्ने गरेको पाइन्छ। त्यो ज्ञानगञ्जको विषयमा चाहिँ केवल त्यहाँ भएका योगीहरूको अनुमति बिना, उनीहरूको इच्छा विपरीत कोही पनि त्यो भित्र जान सक्दैन मात्रै होइन, त्यसको अस्तित्वको विषयमा नै थाहा छैन, थाहै छैन। यो त अहिले हामीहरूले चाहिँ नि त्यहाँ त्यो ज्ञानगञ्जसँग जसको सम्बन्ध भएको कुनै कुनै योगीहरू, जस्तो अहिले 12 वर्ष मेला लाग्यो, कुम्भ मेला, यस्तो कुम्भ मेलाको अवस्थामा चाहिँ नि त्यहाँ ज्ञानगञ्जका योगीहरू आउँछन् त्यहाँ चाहिँ नि त्यो मेलामा चाहिँ नि भन्ने हाम्रो गुरुहरूबाट चाहिँ हामीले सुन्थ्यौँ हामी चाहिँ, तर हामी चिन्दैनौँ। त्यो ज्ञानगञ्ज त्यो एउटा यस्तो लोक हो, एउटा त्यस्तो यस्तो संसार हो, त्यहाँ चाहिँ नि न कुनै मृत्यु हुन्छ न कुनै जन्म हुन्छ, त्यहाँ अब न कुनै चाहिँ नि त्यहाँनिर चाहिँ नि कसरी बाँच्ने, कसरी जिउने भन्ने त्यस्तो कुनै पनि चाहिँ नि त्यो विज्ञानहरू त्यहाँ प्रयोग भएको पाइँदैन। भनिन्छ त्यहाँ कोही 200 वर्ष, कोही 300 वर्ष, कोही 500 वर्ष, कोही 1000 वर्ष, यस्ता कैयन यस्ता चाहिँ साधुहरू सन्तहरू त्यहाँ तपस्यामा लीन हुनुहुन्छ त्यहाँ चाहिँ। अब हामीले यो कुरा चाहिँ अहिले सुन्दाखेरिमा हामीलाई लाग्छ त्यो त दन्त्य कथा हो जस्तो लाग्छ हामीलाई चाहिँ। जबकि हामीले हाम्रो शरीरलाई एकछिन पनि चाहिँ यहाँ बचाउनलाई कत्रो गाह्रो भइरहेको छ, एक दिन बिताउनलाई कत्रो गाह्रो भइरहेको छ, कति मुस्किल, कति मेहनत, कति प्रयत्न, कति प्रयास गरेर बल्ल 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 त्यो दिन चाहिँ हामीले बिताउँछौँ हामी चाहिँ। यसरी नै हामी महिना वर्ष बिताइरहेको छौँ हामी चाहिँ। अहिले यहाँ अलिकति केही मिलेन, चिसो मिलेन, तातो मिलेन, या यो रातो पहेँलो निलो हरियो मिलेन, या जुन हामीले चाहिँ नि गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो भनेर भन्छौँ, त्यो मिलेन भने त्यो अवस्था चाहिँ हामीहरूको लागि दुर्भाग्य जस्तो बन्छ, समस्यै समस्या बन्छ हामीलाई। अनि त्यो मिलाउनको लागि चाहिँ हामीले यति यति मेहनत, यति दुःख, यति कष्ट हामीले भोगिरहेको छौँ र भोग्नु परिरहेको छ। जबकि त्यो ज्ञान गजमा जो चाहिँ योगीहरू छन्, साधु सन्तहरू हुनुहुन्छ, उहाँहरूको त्यो कुनै पनि किसिमको चाहिँ जुन अहिले हामीहरूको चाहिँ वर्तमानमा जुन जो जे अवस्था छ, शारीरिक तल होस् या मानसिक तल, धेरै फरक र धेरै अन्तर देखिन्छ। त्यहाँ भएका सन्तहरू चाहिँ उनीहरू चाहिँ जसरी चाहिँ प्रकृतिमा त्यो सातवटा ग्रह त्यो एक आपसमा स्वतः नै स्फूर्त भएर त्यो चक्र बनेर चलिरहेको हुन्छ र त्यो सातवटा ग्रहले प्रकृतिका चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्डलाई बनाउने र चलाउने गरेको पाइन्छ। ठिक त्यसै गरी नै चाहिँ हाम्रो शरीरलाई पनि चाहिँ सातवटा चक्र, यो सातवटा चक्रले हाम्रो शरीरलाई चाहिँ बनाउने चलाउने, त्यो जसरी चाहिँ प्रकृति ब्रह्माण्डमा चाहिँ त्यो सातवटा ग्रहले चाहिँ स्वतस्फूर्त भएर चलाएको हुन्छ, ठिक यसरी नै हाम्रो शरीरलाई पनि अर्थात् हाम्रो जीवनलाई पनि चलाउनेवाला सञ्चालक त्यो सातवटा, यहाँ चाहिँ ग्रह भनिँदैन, यसलाई चक्र भनेर भनिन्छ। यो सातवटा चक्रले नै चाहिँ हामीहरूको शरीरलाई बनाउने चलाउने त्यो चाहिँ जिम्मेवारी लिएको हुन्छ। तर आज हामी यस विषयमा हामी चाहिँ अनभिज्ञ छौँ हामी चाहिँ, किनकि यस्तो किसिमको पढाइ त हामीलाई कहीँ पढाइएकै छैन, सिकाइएकै छैन, बुझाइएकै छैन। अहिले यसो भन्दाखेरिमा हाम्रा गुरुहरूले जब भन्नुहुन्थ्यो त्यो दन्त्य कथा जस्तो लाग्थ्यो, लाग्छ त्यस्तो चाहिँ नि, तर होइन नि, एकदम होइन। यो यथार्थ सत्य, यथार्थ सत्य हो कि जसले चाहिँ यो सातवटा चक्रको रहस्यलाई चाहिँ बुझ्दछ, जसले यो सातवटा चक्रको चाहिँ जो स्वतस्फूर्त यो कसरी चल्छ अनि यसले कसरी चाहिँ शरीरलाई चलाउँछ भन्ने कुराको चाहिँ केही अलिकति मात्रै चाहिँ विज्ञान र प्रविधिलाई बुझ्यो भनेदेखि अब हजारौँ होइन युगौँ युगसम्म चाहिँ यो शरीर चाहिँ यही स्थितिमा बनिरहन सक्छ, बनाइराख्न सक्छ। यो विज्ञान यहाँ छ। यही विज्ञानको विषयमा चाहिँ ऋग्वेदमा यसको चाहिँ चर्चा गरेको पाइन्छ। भनिन्छ ऋग्वेदमा चाहिँ त्यो यस्तो यस्तो विमानहरू चाहिँ को वर्णन गरेको पाइन्छ। त्यहाँ चाहिँ ऋग्वेदमा जस्तो पुष्पक विमान जस्तै यस्ता यस्ता विमानहरू जो चाहिँ त्यहाँ कुनै पेट्रोल, कुनै ब्याट्री, कुनै ऊर्जा नै नभइकन, प्रयोग नै नगरिकन पानीमा तैरिने, जमिनमा गुड्ने, आकाशमा उड्ने त्यस्तो त्यस्तो विमानहरू चाहिँ बनाएको र चलाएको र चलेको चाहिँ त्यस्तो चाहिँ वर्णनहरू चाहिँ गरेको पाइन्छ।
बडा चाहिँ एउटा वैज्ञानिक यति उच्च कोटिको विज्ञानको त्यहाँनिर चाहिँ प्रयोग र चाहिँ त्यस विषयमा चाहिँ जानकारी दिएको पाइन्छ। तर त्यो चाहिँ अहिले हामीहरूको चाहिँ अगाडि ओझेलको जस्तो अवस्था, ओझेलमा परेको जस्तो अवस्था छ अहिले चाहिँ। एउटा कुरा त हामी त्यतापट्टि हाम्रो वेदहरू, हाम्रै पुर्खाले आर्जन गरेको वेद हामी कहिले पनि पढ्दैनौँ। त्यो वेदमा के छ पूजा गरेर चाहिँ राख्छौँ हामीले, तर पढ्न चाहिँ पढ्दैनौँ हामीहरू चाहिँ। त्यो वेद चाहिँ नि, त्यो वेदमा भएको चाहिँ नि, त्यो चाहिँ नि उच्च कोटिको विज्ञानलाई यदि हामीले पढेको भएदेखि, जानेको भएदेखि, बुझेको भएदेखि, जब एउटा विमान, कुनै एउटा यन्त्र बिना ब्याट्री, बिना दाल भात तरकारी, बिना पेट्रोल चल्न सक्छ, उड्न पनि सक्छ, गुड्न पनि सक्छ, पानीमा तैरिन पनि सक्छ भने यो शरीर पनि त त्यो बनाउन सक्छ त। जुन शरीरलाई चलाएको चाहिँ जुन सातवटा चक्र हो, त्यो सातवटा चक्रले चाहिँ त्यो सातवटा चक्रलाई चाहिँ यदि हामीले चाहिँ यसको रहस्यलाई, यसको प्राविधिक पक्षलाई, यसको वैज्ञानिक पक्षलाई, यसको मेकानिजमलाई चाहिँ यदि हामीले बुझ्यौँ भनेदेखि अब त्यो एउटा चाहिँ अलौकिक अद्भुत चाहिँ हामीले रूपान्तरण र परिवर्तन मात्रै होइन कि जो आज हामी यो दुःखबाट चाहिँ जसलाई हान भन्नुहुन्छ, हानम भन्नुहुन्छ, यो दुःखबाट चाहिँ हामीहरू चाहिँ यति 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 पीडित छौँ, पीडामा छौँ, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। हरेक मानिसलाई चाहिँ सोध्यो, सबैको यही गुनासो सुन्न पाइन्छ कि खत्तम भयो, खत्तम भयो, खत्तम भयो भन्ने मात्रै चाहिँ गुनासो सुन्न पाइन्छ। अब यो किनकि हामीले अधुरो ज्ञान सिक्यौँ, हामीले आधा सिक्यौँ, आधा सिकेनौँ। यो भौतिक शिक्षाको विज्ञान पनि, यो पनि विज्ञान हो, यो पनि जान्नु जरुरत छ, तर यो नै सम्पूर्ण चाहिँ होइन। तर हामीले यसैलाई यही नै सम्पूर्ण हो भनेर हामीले चाहिँ मानिदियौँ। हामी चाहिँ यो आधा हिस्सा हो यो चाहिँ भने आध्यात्मिक जुन विज्ञान हो त्यो विज्ञान त हामीले चाहिँ थपक्क राखेर चाहिँ त्यसलाई पूजा गरेर राखिदियौँ, जसको विषयमा चाहिँ वेदहरूमा चर्चा गरिएको छ। एक त त्यो वेदहरू चाहिँ संस्कृत भाषामा छ। हामी संस्कृत भाषा अहिले चाहिँ एकदम एकदम संस्कृतबाट चाहिँ अहिले यतिसम्म कि पाठ्यक्रमबाट नै संस्कृत हटाइयो अहिले चाहिँ। यतिसम्म चाहिँ कि नैतिक शिक्षा, संस्कृत शिक्षालाई चाहिँ पाठ्यक्रमबाट नै हटाएपछि अब हामीहरू संस्कृत भन्ने त कुन चराको नाम हो भने जस्तै चाहिँ हामी त्यो अवस्थामा छौँ अहिले चाहिँ। जबकि हामीले त्यो वेद जुन चाहिँ भौतिक विज्ञान त्यो आधा चाहिँ हाम्रो शिक्षा हो भने आध्यात्मिक विज्ञान त्यो आधा हाम्रो शिक्षा हो, अनि बल्ल एउटा पूर्ण शिक्षा बन्न सक्थ्यो। त्यो शिक्षालाई चाहिँ हामीहरूले चाहिँ अब हामीहरूले बुझ्नको लागि यो वेदलाई चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। त्यो यो चाहिँ जबसम्म हामीहरूले यति कुरालाई चाहिँ बुझेनौँ भने अब यहाँ चाहिँ जुन ऋषि पातञ्जलि बताउनुहुन्छ यो 27 नम्बर सूत्रमा सात प्रकारको प्रज्ञा भनेर बताउनुहुन्छ। सात प्रकारको प्रज्ञा, जुन सात प्रकारको प्रज्ञा मध्येमा त्यो चारवटा चाहिँ त्यो स्थूल र तीनवटा चाहिँ सूक्ष्म प्रज्ञा भनेर बताइएको छ यहाँ चाहिँ। यो सात प्रकारको प्रज्ञा अहिले हामीले त हाम्रो बुझाइमा प्रज्ञा भनेको एउटै भन्ने बुझाइ छ हामीहरूको चाहिँ। अनि प्रज्ञा भन्ने अभिप्राय र प्रज्ञा भन्नेको अर्थ हो जान्नु भन्ने अर्थ गर्छ यसले। जान्नु, जसले जान्दछ। जसरी चारवटा वेदमध्ये एउटा वेदले चाहिँ प्रज्ञान घन ब्रह्म, प्रज्ञान घन ब्रह्म, जो एउटा वेदले अहम ब्रह्मास्मि, अर्को वेदले तत्त्वमसि, अर्को वेदले प्रज्ञान घन ब्रह्म र अर्को एउटा वेदले अयम आत्मा ब्रह्म भनेर यसरी चारवटा चाहिँ महावाक्यको उद्घोष गरेको पाइन्छ। ती चारवटा महावाक्य मध्येमा एउटा महावाक्य हो प्रज्ञान घन ब्रह्म, जसले जान्दछ, जसमा जान्नेवाला जुन गुण छ, स्वभाव छ, त्यो नै प्राज्ञ हो भनेर यसरी वर्णन गरिएको छ। यहाँनिर चाहिँ यसरी परिचय दिएको छ। त यसरी बुझ्दाखेरिमा यहाँ के देखिन्छ भने प्राज्ञ भनेको त्यो जान्नेवाला। अहिले हामी भन्छौँ यो मैले जाने, यो मैले सिकेँ, यो बुझेँ, मैले अनुभव गरेँ, मिठो चाहिँ अब मैले चाहिँ लड्डु खाएँ, मैले चाहिँ चक्लेट खाएँ, मैले चाहिँ दाल भात तरकारी खाएँ, मैले चाहिँ खाएपछि त्यसले के दियो त भनेर जुन जान्नेवाला, गुलियो असाध्यै मिठो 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 स्वाद दियो, यस्तो स्वाद रहेछ भनेर जुन जान्नेवाला हो त्यसको नाम नै प्रज्ञा हो। प्रज्ञा, त्यो प्रज्ञा हामीहरूको बुझाइमा, हामीहरूको शिक्षामा प्रज्ञा त्यो जान्नेवाला एउटै मानिन्छ। त्यसलाई हामीले ज्ञान पनि भन्छौँ, त्यसलाई हामी शिक्षा पनि भन्छौँ। शिक्षा, त्यो ज्ञान, त्यो शिक्षा, त्यो प्रज्ञा अवस्थामा चाहिँ नभएको कारणले गर्दाखेरिमा आधा चाहिँ हामीले जान्यौँ, जान्ने कोसिस गऱ्यौँ, आधा हामीले जानेनौँ। जति पनि चाहिँ भौतिक शिक्षा छ यो आधा मात्रै हो। यो पनि शिक्षा हो, यो होइन भन्ने होइन यो चाहिँ। अनि आधा शिक्षा चाहिँ नि त्यो आध्यात्मिक शिक्षा हुन्छ। त्यसलाई पनि हामीले जान्यौँ भने बल्ल हामी पूर्ण चाहिँ जान्नेवाला बन्छौँ हामी चाहिँ। त्यो अहिले हामी किन दुःखमा छौँ, अहिले हामी किन अशान्ति र अशान्तमा छौँ, अहिले हामी किन दुर्बल र कमजोर र भयभीत अवस्थामा छौँ भने हामीले जो पुरा जान्नु पर्थ्यो त्यो जानेनौँ हामीले चाहिँ। यसैले चाहिँ स्वामी विवेकानन्द भन्नुहुन्छ, शिक्षाको परिभाषा दिँदाखेरिमा स्वामी विवेकानन्द भन्नुहुन्छ, शिक्षा भनेको चाहिँ जान्नु हो। शिक्षा भनेको जान्नु। अझ यसलाई छोटकरीमा विवेकानन्द भन्नुहुन्छ निडरता। शिक्षा प्राप्त गरेको र नगरेको मान्छेमा के फरक देखिन्छ त भनेर यसको हामीले अन्वेषण गऱ्यौँ भने जसले पुरा शिक्षा प्राप्त गरेको छ उसमा डर नै हुँदैन। डर भनेको के हो भन्ने नै थाहा हुँदैन। ऊ निडर हुन्छ, निडर हुन्छ, निडर हुन्छ। किनकि डर त्यतिखेर हुन्छ जब हामीले राम्रोसँग जान्दैनौँ, पुरा जान्दैनौँ, बुझ्दैनौँ।
जब कुनै मान्छे अगाडि आयो, नचिनेको मान्छे अगाडि आयो भने अब हामीलाई डर लाग्छ, किनकि त्यो मान्छेको विषयमा हामीले जानेकै छैनौँ, बुझेकै छैनौँ। कुनै एउटा हामी चाहिँ अज्ञात ठाउँमा पुग्यौँ, अझ थाहै छैन भने एउटा डर हुन्छ, त्यहाँ के छ के छ, के हो के हो त्यहाँ। त अहिले हामीहरूको यो अज्ञानको, मूल अज्ञानको कारण भनेको चाहिँ नि यो डर, त्यो निडरता नहुनु। त्यो निडरता किन भएन, डर किन भयो त भन्दा हामीले आधा शिक्षा चाहिँ पढ्यौँ, आधा शिक्षा पढेनौँ हामीले चाहिँ। आधुनिक यो चाहिँ नि हामीहरूले जुन चाहिँ भौतिक शिक्षा हो, यो शिक्षा नै सम्पूर्ण शिक्षा हो भन्ने यस्तो यहाँ अर्थ गरियो। यसैमा हामी भ्रमित हुन पुग्यौँ हामी चाहिँ नि। र अब यसलाई चाहिँ हामीले यो बुझ्नै पर्ने हुन्छ, यस विषयमा खोज्नै पर्ने हुन्छ हामीले, यस विषयमा जान्नै पर्नेछ हामीले कि जुन बहिर्जगतको चाहिँ यो भौतिक शिक्षा त त्यो शिक्षालाई चाहिँ हामीले जान्यौँ, जानिसक्यौँ, यस्तो यस्तो रहेछ, यो यो हो भन्ने कुरा त बुझिसक्यौँ हामीले भने अब आधा अर्को चाहिँ हाम्रो जुन जान्नुपर्ने शिक्षा हो त्यो त हामीहरूको सिँगै, त्यसको त हामी चाहिँ नि क ख पनि पढेको छैनौँ हामीले चाहिँ। अब यहाँ यो पढ्नु छ हामीले चाहिँ। त्यो यही चाहिँ नि नजान्नुको कारणले, नबुझ्नुको कारणले यो दुःख, यो यति दुःख, यति दुःख, दुःखको अर्को नाम नै डर हो, डराउनु, डराउनु, त्रसित हुनु, आत्तिनु, भाग्नु, चञ्चल, एकदम चञ्चल हुनु, टुक्रा टुक्रामा विभाजन हुनु, यस्ता यस्ता धेरै यसको परिभाषा गर्न सकिन्छ र गर्नुपर्छ यसलाई चाहिँ। त्यो डरबाट नै सुरु हुन्छ त्यो चाहिँ नि। यदि त्यो डरको ठाउँमा निडर भयो भनेदेखि चाहिँ नि अब यो सबका सब चाहिँ नि त्यो जसरी चाहिँ नि अन्धकारमा एउटा बत्ती बालेपछि त्यो अन्धकार कता हराउँछ हराउँछ, त्यसरी नै चाहिँ नि त्यो दुःख कता हराउँछ हराउँछ, कता हराउँछ हराउँछ। प्रकृतिमा यस्तो विधान र यस्तो व्यवस्थापन छ, घनाभन्दा घना अन्धकारलाई चाहिँ नि हटाउनलाई कसैले सङ्घर्ष गर्छ भने त्यो त महामूर्खभन्दा महामूर्ख भनेर हामी भन्छौँ। किनकि त्यो अन्धकारलाई हटाउने एउटै उपाय छ, एउटा बत्ती बाल्नु पर्ने हुन्छ। हामीले एउटा सानो बत्ती बालिदियौँ भनेदेखि त्यो अन्धकार कहाँ जान्छ कहाँ जान्छ, बेपत्ता हुन्छ। त्यसरी नै चाहिँ अहिले हामी यो दुःखबाट जुन चाहिँ डराएको डराइछौँ, डराएको डराइछौँ, दुःखबाट भागेको भागेछौँ, भागेको भागेछौँ, यो दुःखबाट मुक्ति हुनको लागि, दुःखबाट बच्न र बचाउनको लागि चाहिँ यो आधुनिक शिक्षा, आधुनिक विज्ञानले के के गर्यो, के के गर्यो, कति गर्यो, कति गर्यो, यति यति विकास र विकसित गर्यो, उन्नति र प्रगति गर्यो, तर डर त जस्ताको तस्तै छ, जस्ताको तस्तै छ। निडर हुने त्यस्तो शिक्षा चाहियो। त्यो यसैको लागि ऋषि पातञ्जलि 27 नम्बरको सूत्रमा भन्नुहुन्छ, यहाँ 7 प्रकारको चाहिँ प्राज्ञ, जुन 7 प्रकारको प्राज्ञमा 4 प्रकारको प्राज्ञ चाहिँ त्यो र अर्को 3 प्रकारको प्राज्ञ, यसरी दुई भागमा विभाजन गरिएको छ। अब यस विषयमा चाहिँ हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने अब पक्कै पनि हामीहरूले त्यो डरबाट निडरतिर चाहिँ जाने चाहिँ हामीले ढोका खोल्न सक्छौँ, त्यो बाटो हिँड्न सक्छौँ हामीले चाहिँ। अब यसको विषयमा हामी फेरि चर्चा गरौँला। त्यो सातवटा प्रज्ञा नै चाहिँ यो ढोका खोल्ने चाहिँ साँचो हो, चाबी हो यो चाहिँ। अब यसको विषयमा हामी फेरि चर्चा गरौँला। आज हामी बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।